नमस्कार विद्यार्थी भाइ बहिनीहरू, के तपाईलाई संक्षिप्त उत्तर लेख्न गाह्रो भएको छ अथवा परीक्षामा भने जस्तो उत्तर ल्याउन गाह्रो भएको छ? त्यसो भए आजको भिडियोले तपाईलाई सजिलो तरिकाले संक्षिप्त उत्तर लेख्न सिकाउनेछ। यस भिडियोमा तपाईलाई धेरै नम्बर ल्याउन र अगाडि बढ्न र तपाईको परीक्षालाई सफल बनाउन सजिलो र छोटो उपाय सिकाउनेछ। अनि यो भिडियोबाट तपाईलाई ज्ञान दिने गर्दछौँ। अनि यस भिडियोलाई तपाईले अहिलेसम्म मन पराउनु भएको छ भनेदेखि लाइक र कमेन्ट, सेयर, सब्स्क्राइब चाहिँ गर्न नभुल्नुहोला। अहिले ढिलो नगरिकन यो भिडियोलाई अगाडि बढाउनेछौँ। संक्षिप्त उत्तर भनेको के हो? तपाईलाई लाग्न सक्छ संक्षिप्त उत्तर धेरै लामो कुरा होला भन्ने कुरा, तर होइन। संक्षिप्त उत्तर भनेको सामान्य नै छ। यो उत्तर लामो व्याख्या बिना केवल आवश्यक तथ्य र सन्देश मात्र प्रस्तुत गर्ने उत्तर शैली हो। विद्यार्थीहरूको परीक्षामा समय बचत गर्न र सही बुँदामा ध्यान दिनुपर्ने कुराहरू यस प्रकार रहेका छन्। तपाईले यस संक्षिप्त उत्तरमा कसरी सबैभन्दा छोटकरीमा, सबैभन्दा छोटोमा सबै कुरा एकमुष्ट रूपमा चाहिँ तपाईले उत्तर लेख्न सक्नुहुन्छ भन्ने कुरा नै केन्द्रित गरिएको हुन्छ। यसैलाई हामी संक्षिप्त उत्तर भन्छौँ। भन्न खोजिएको कुरा, तपाईले धेरै लामो एउटा मुभी हेर्नुभयो अथवा सिनेमा हेर्नुभयो, त्यसको बारेमा तपाईले 14-15 मिनटमा तपाईले सरर भन्ने सक्नुहुन्छ। डिटेलमा भनेदेखि त्यसलाई हामी संक्षिप्त भन्छौँ। त्यसै गरी यसको पनि उत्तरको शैली भनेको विशेष अर्थ बोकेको छ। अब हेरौँ त संक्षिप्त उत्तर लेखनको क्रममा ध्यान दिनुपर्ने कुरा अथवा विषयवस्तुहरू। एकमा तपाईले प्रश्नलाई ध्यानपूर्वक पढ्ने र प्रश्नले खोजेको उत्तर पहिचान गर्ने। तपाईले ध्यानपूर्वक तरिकाले प्रश्नलाई पढ्नुहोस् र प्रश्नले के उत्तर खोजिरहेको छ भन्ने कुरा तपाईले एकदमै ध्यान दिनुहोस्, तब तपाईले सक्नुहुन्छ है। भन्न खोजिएको तपाईले प्रश्न के हो भन्ने कुरा तपाईले बुझ्नुपर्छ पहिला, अनि त्यसले भन्न खोजेको अथवा चाहेको त्यसले के माग गरिरहेको छ भन्ने कुरा तपाईले पत्ता लगाउनु पर्ने हुन्छ। तपाईले लामो पाठ पढ्नुभयो तर त्यसको बारेमा तपाईलाई थाहा छैन भनेदेखि त्यसको उत्तर आउन गाह्रो हुन्छ। त्यस कारणले गर्दा तपाईले छोटकरीमा त्यसले के भन्न खोजिरहेको छ भन्ने बुझ्ने प्रयास गर्नुपर्छ, तब तपाईले सक्नुहुन्छ। अर्को कुरा, कम्तीमा यो उत्तर चाहिँ 4 देखि 6 लाइन अथवा 5 देखि 6 लाइनको हुनुपर्छ, वाक्यको हुनुपर्छ। 6 देखि माथिको वाक्य लेख्दा पनि केही फरक पर्दैन, तर म तपाईलाई भन्छु कक्षा 8 सम्म त अहिले त यसलाई लगभग 3 नम्बर 4 3 नम्बरको हाराहारीमा आउने गर्दछ होला सायद मेरो विचारमा संक्षिप्त उत्तर। त्यसै कारणले गर्दा 3 नम्बरको प्रश्नको उत्तर छ भने 5 देखि 6 लाइनमा अथवा वाक्यमा तपाईको प्रशस्तै पुग्छ। तर त्योभन्दा माथिको छ भनेदेखि चाहिँ तपाईले ख्याल गर्नुपर्ने हुन्छ। संक्षिप्त उत्तरमा विशेष गरी 6 देखि माथि वाक्यहरू तपाईले चयन गर्नुपर्ने हुन्छ। तब मात्र तपाईले एसईको बेलामा लगभग 2वटा सासानो अनुच्छेद गरी लेख्नुहुन्छ भनेदेखि ठुलो परीक्षामा चाहिँ अझै 12को क्लासको परीक्षामा अझै धेरै तपाईले 2 अनुच्छेदभन्दा बढी नै लेख्नुपर्ने हुन सक्छ, किनकि नम्बर अलि त्योभन्दा बढी हुन्छ, अरू 8को भन्दा 10को भन्दा नम्बर बढी हुन्छ। त्यस कारणले गर्दा त्यही अनुसार तपाईले यदि कक्षा 10 देखि माथि छ भनेदेखि 2 अनुच्छेदमा सासानो गरी बनाउनु होला। यदि कक्षा 4 देखि 8 को हाराहारीमा हुनुहुन्छ भनेदेखि 5-6 लाइनकोले लगभग तपाईले लेखेको उत्तर पुग्छ। अब त्यसो भए यो उत्तर चाहिँ मौलिक लेखन शैली हुनुपर्दछ। मौलिक भनेको आफ्नै बनावटी होइन, आफ्नै तरिकाले बुझेको आधारमा आफ्नै शैलीमा लेख्ने प्रक्रियालाई हामी मौलिक भन्छौँ होइन। अनि त्यो आफ्नो शैलीलाई तपाईले प्रयोग गरेर लेख्नुभयो भनेदेखि पक्कै पनि यसले धेरै राम्रो एन्सर अथवा उत्तर दिनलाई सहायता गर्छ। अर्को कुरो चाहिँ भाषिक शुद्धता चाहिन्छ। नेपाली विषयमा भाषिक शुद्धता सबैभन्दा प्राथमिकतामा राखिने हुनाले तपाईले भाषिक शुद्धतालाई ध्यान दिनुपर्ने हुन्छ। किन प्राथमिकतामा राखिन्छ भनेदेखि नेपाली भाषा जोगाउनलाई नै त नेपाली विषय हो नि त, होइन त? नेपाली भाषा जोगाउनलाई नेपाली विषय हो भनेदेखि त्यहाँ शुद्धता हेरिएन भनेदेखि अब तपाईले कुन विश्वविद्यालयमा हेर्ने भन्ने हो कि। त्यस कारणले गर्दा भाषिक शुद्धतामा तपाईले ख्याल गर्नुपर्ने हुन्छ। तपाईले अभ्यास गर्नुभएको बेलामा परीक्षाभन्दा अगाडि तपाईले शुद्धतामा कुन शब्दलाई कसरी लेखिएको छ भन्ने कुरा प्रत्येक लेखनको शैलीमा तपाईले ख्याल गर्नुहोस् र पढेको बेलामा पनि शुद्धतालाई तपाईले प्राथमिकतामा दिनुहोस्। कताबाट इकार फर्काएको छ, कताबाट उकार फर्काएको, कतातिर क्री फर्काएको छ, हो ती कुरालाई तपाईले पत्ता लगाउनु भयो भने भाषिक शुद्धता आफै सफल भइहाल्छ। त्यसपछि विषयवस्तुको गहन ताले भरिपूर्ण हुनुपर्ने। भन्न खोजेको विषयवस्तुको बारेमा तपाईले गहिरो रूपमा जानेको हुनुपर्छ। तपाई यदि बाहिर बाहिर अथवा सामान्य रूपमा बुझ्नुभयो भनेदेखि त्यसको बारेमा कुन तरिकाले असर पर्यो, कसरी समाधान गर्ने र यसको फाइदा के हो, बेफाइदा के हो भन्ने कुरा तपाईले छिचोल्न सक्नुहुन्न अथवा भन्न खोजेको तपाईले वर्णन गर्न सक्नुहुन्न। त्यसकारणले गर्दा तपाईले विषयवस्तुको गहनतालाई धेरैभन्दा धेरै प्राथमिकतामा राख्नु पर्दछ। अर्को, प्रश्नले खोजेको उत्तर लेखी सटिक निष्कर्षमा वाक्य लेख्नुपर्ने हुन्छ। प्रश्नले खोजेको उत्तर के हो भन्ने कुरा तपाईले पत्ता लगाइसकेपछि त्यसलाई सटिक रूपमा छोटो छोटो वाक्यमा चिटिक्क परेको गरी तपाईले त्यसलाई लेख्नुपर्ने हुन्छ। तपाईले यदि प्रश्नले खोजेको उत्तर तपाईलाई थाहा छैन भनेदेखि तपाईले नम्बर ल्याउन सक्नुहुन्न, नल्याउने त होइन, तर 4 नम्बर अथवा 3 नम्बरमा तपाईले 1 नम्बर अथवा 1.5 ल्याउन सक्नुहुन्छ, त्योभन्दा बढी चाहिँ गाह्रो हुनेछ। त्यसकारणले गर्दा तपाईले प्रश्नले खोजेको उत्तर चाहिँ के हो भन्ने कुरा तपाईले बुझ्नुपर्छ। प्रत्येक पाठको चाहिँ आफ्नै एउटा मर्म हुन्छ। त्यो प्रत्येक पाठले चाहिँ तपाईले के दिन खोजिरहेको छ भनेदेखि ज्ञान दिन खोजिरहेको छ। तपाईले कुनै पाठ पढिसकेपछि त्यसको फाइदा त हुनु पर्यो नि, हैन त? कुनै टाइम स्पेन्ड गरिसकेपछि अथवा कुनै कुरामा टाइम तपाईले समयलाई खर्च गरिसक्नु भएपछि त्यो खर्च लगानी गरेको त त्यसको आधारमा त फाइदा हुनुपर्छ। त्यसकारण प्रत्येक पाठको एउटा न एउटा मिनिङ हुन्छ तपाईको लाइफको लागि, अनि त्यो कुरा चाहिँ तपाईले पत्ता लगाउनुपर्छ। उत्तर भनेको त्यही नै हो खासमा है। अब हेरौँ ढिलो नगरिकन, यहाँनिर प्रश्नमा यसरी दिएको छ, कर्ममा छ भने शक्ति जंगलै बन्छ नन्दन। यहाँ जंगललाई जंगलै भएछ, अनि जंगलै बन्छ नन्दन, घोटिएर सयौं पल्ट दाउरो बन्छ चन्दन। भएमा उच्च संकल्प छैन केही असम्भव, संकल्पैले बनेका हुन् महान मान्छेहरू सब। अब यी कुरा हामीले हेर्ने भनेदेखि सबै मान्छेहरू जो सफल छन् ती सबै मानिसहरू चाहिँ आफ्नै संकल्पले गरेका हुन्, बाँचेका हुन् भनेर भन्छ। अब यसको लेखन शैलीलाई ध्यान दिउँ है त। यो सबै कुराले तपाईले बुझ्नुपर्ने कुरा, सबै कुराले यो पाठको आशयलाई प्रस्तुत गर्न खोजिएको उत्तरको शैली हेरौँ। अब त्यसो भए मानिसले मेहनत र परिश्रम गरेर घना जंगललाई पनि सुन्दर बगैँचा बनाउन सक्छ, उजाड पाखालाई हराभरा पार्न सक्छ। मानिसले दृढ विश्वास, धैर्य र निरन्तरताको प्रयासले असम्भव जस्तो लाग्ने कामलाई पनि सम्भव तुल्याउन सक्छ। संसारमा जे जति महान कर्म भएका छन् ती सबै मानिसको दृढ संकल्प, निरन्तरता, मेहनत र सङ्घर्षबाट मात्र सम्भव भएका हुन्। विभिन्न वैज्ञानिक, निर्माता, आविष्कारक, ऋषि महर्षिहरू पनि निरन्तर कठिन सङ्घर्ष गरेर महान कर्म गर्न सफल भएका हुन्। जसरी निरन्तर घोटिएर काठबाट चन्दन निस्कन्छ, त्यसै गरी कठिन परिश्रम गरेपछि महान कर्म गर्न सकिन्छ भन्ने यस कविताको मूल आशय रहेको छ। यसरी अन्तिममा पाठ सकेको छ। तपाईले बुझ्नुपर्ने कुरा यो पाठमा जसरी डिटेलमा दिएको छ, तपाईले पनि आफ्नो परीक्षाको बेलामा ख्याल गर्नुहोस्। तपाईले जे बुझ्नु भएको छ, बुझ्नु भएकोलाई तपाईले चौतर्फी कुरालाई ध्यान दिएर केन्द्रमा राखेर प्रश्नलाई उत्तर दिनुभयो भनेदेखि संक्षिप्त उत्तर अवश्य हुनेछ। तपाईको परीक्षाको लागि अग्रिम शुभकामना, तपाईको संक्षिप्त उत्तरका लागि अग्रिम शुभकामना। अझ स्पष्ट भएको छैन भनेदेखि तपाईले मेसेज गर्न अथवा तपाईले कमेन्ट गर्नुहोस्, त्यहाँनिर मैले कमेन्टलाई सम्बोधन गरिकन फेरि अझै पनि तपाईले सरल तरिकाले के बुझ्नु भएन भन्ने कुरा म सिकाउन तयार छु। तपाईको लागि यो सेवा सधैँ रहनेछ। विशेष गरी आजको संक्षिप्त उत्तरको बसाइलाई धेरै धेरै धन्यवाद दिँदै यो बसाइको अन्तिमसम्म रहनुभएको लागि thanks for watching भन्दै म आजको भिडियोमाबाट बिदा हुन चाहन्छु। फेरि भाव विस्तारमा भेट्नेछौँ। धन्यवाद।